आदरणीय साथीहरू नमस्कार, म अरुण कुमार रोकाया। अहिले म चितवन जिल्लाको 20 हजारी तालमा आएको छु। मेरो पृष्ठभूमिमा यो विशाल ताल चाहिँ 20 हजारी ताल रहेको छ, जुन चाहिँ एकदमै महत्त्वपूर्ण ताल रहेको छ। चितवन जिल्लाको पर्यटन प्रवर्धनका निमित्त यो ताल एकदमै महत्त्वपूर्ण छ र यहाँ धेरै भिजिटरहरू पनि आउने गर्दछन् यो तालको भ्रमणका निमित्त। यो 20 हजारी ताल किन रह्यो होला भन्ने कुरा मलाई ठ्याक्कै यसको इतिहास त म पढ्न चाहिँ पढेको म भुलिसकेँ, तर अब यो ताललाई चाहिँ आज यहाँ आएर चाहिँ म भ्रमण गर्दैछु र तपाईँहरूलाई यो भिडियो मार्फत म केही जानकारीहरू दिनेछु। Let's see. अब यो ताल एकदमै विशाल छ, धेरै कुनाहरू परेका छन्, विशेष त यो तालका यो भित्रभित्र छिरेको छ यो ताल। अब हेर्न सक्नुहुन्छ तपाईँ पनि, यो भिडियोबाट पनि हेर्न सक्नुहुन्छ यो ताल कतिसम्म पर फैलिएको छ भन्ने कुरा। र यस्तै गरेर यो यतापट्टि मात्रै नभएर पनि यो यताबाट गएर यो यस्तो धेरै ठाउँमा गएको छ यो ताल। यसको पूर्ण अवलोकन म गरेर तपाईँहरूलाई देखाउने छु। एकदमै राम्रो छ। यो जङ्गलको बिचमा मेन रोडबाट चाहिँ भित्र आएर जङ्गलको बिचमा छ, जङ्गलबाट पनि धेरै भित्र आएर चाहिँ यो तालको अवलोकन गर्न मिल्ने रहेछ। एकदमै शान्त ठाउँ, बजारको जुन कोलाहल, गाडीहरूको हो हल्ला, मानिसहरूको भिडभडाकाबाट धेरै टाढा रहेको यो ताल चितवनको महिमा र गर्व बढाउनका निमित्त यसले ठुलो भूमिका खेलेको छ। चितवनवासीहरूले यो ताललाई पाउनु एकदमै भाग्यमानी कुरा जस्तै हो, किनभने यस्ता तालहरू, यस्ता प्राकृतिक सम्पदाहरू विशेषतः कमै जिल्लामा हुने गर्दछन् र त्यो मध्येको एउटा भाग्यमानी जिल्ला भनेको चितवन जिल्ला हो, जसले गर्दा आज यहाँको पर्यटन प्रवर्धन, यहाँको व्यावसायिक प्रवर्धन, यहाँको उत्पादन प्रवर्धन र विविध कुराहरूको प्रवर्धन र विकासका निमित्त यो तालले पनि ठुलो भूमिका खेलेको छ। हेर्न सक्नुहुन्छ। ल हेर्न सक्नुहुन्छ। आज हामी 20 हजारी तालमा आएका छौँ। हाम्रो दिदी ज्ञानुका रेग्मी दिदी र म आएका छौँ। यहाँ हाम्रो फेरि अर्को सुमन मेरो साथी पनि आउने कुरा थियो, उहाँको अफिस भएर होइन त दिदी आउन पाउनु भएन, त्यही भएर उहाँले चाहिँ बाइक अब मैले चलाउने हुँदा उहाँको बाइक मैले ल्याएर अनि दिदी यहाँको स्थानीय मान्छे हुनुहुन्छ त्यो देखाइदिनुहोस् भनेर उहाँलाई चाहिँ मैले ल्याएको क्या, के भन्छ गाइड क्या, गाइडको रूपमा उहाँ हुनुहुन्छ, हो कि होइन भन्नु त?
आउनु पाउनु भएन। गाइडले
उहाँ चितवनवासी हुनुभएकोले त्यसैले गाइडको रूपमा उहाँलाई ल्याएको छु। अब मलाई त नाम मात्रै सुनेको थियो 20 हजारी ताल, नाम होइन हामीले पढेको पनि हो यो होइन।
कहाँ पर्छ भने थाहा थिएन होइन।
हामीले लोकसेवाको क्लासहरूमा यो तालको विषयमा पढ्नु पनि पर्थ्यो 20 हजारी ताल। अब धेरै पहिला पढेको कुरा हुनाले भुलिसकेँ यसको पुरै होइन।
यो ताल धेरै ठुलो छ।
अब यहाँबाट यस्तो छ हेर्नु, यहाँबाट सुरु भएर यो ताल अब कहाँ हो कहाँ गएको छ। अब तैपनि हामी तपाईँलाई चाहिँ सक्दो देखाउने, तर धेरै यसमा डुङ्गा चाहिँ चलेको छैन है।
प्रयास गर्छु। उतापट्टि बाटुली पोखरी भन्ने ठाउँमा चाहिँ चले है। बाटुली पोखरी छ, बाटुली पोखरी यही ताल सँगसँगै उतापट्टि छ, अर्को ताल छ, त्यसमा चाहिँ डुङ्गा पनि छ, बोट पनि, तर बाटो चेन्ज छ, फेरि फर्केर जानुपर्छ।
बाटुली पोखरी, बाटुली पोखरी, ए अर्को ताल छ, छुट्टेको ताल। हामी त्यहाँ पुग्छौँ अहिले हो, त्यहाँ नजाउँ त्यसो भए, ल जाउँ। त्यो डुङ्गा हेर्नलाई त के जाने हो र, जाउँ दिदी, आउनुहोस् आउनुहोस् यतातिर। ल अब हामी यता घुम्ने ठाउँतिर जाँदैछौँ। यस्तो बस्ने सिटहरू पनि क्या सफा सफा छ है यता। मान्छेले प्लास्टिक फाल्ने फोहोर गर्ने काम चाहिँ गरेका छैनन् यता, सफा छ
केही छैन। राम्रो ठाउँ हो नि यो, यति भिड हुन्छ सिजनमा।
हो है। तर आज चाहिँ मान्छे कमै छ नि त।
यो त अक्सिजन हो नि त।
ए आहा, यो पिउने पानीको सिस्टम यस्तो रहेछ हेर्नुहोस् गाइजहरू। खै खै यो उठाउनु त दिदी, यहाँको पानी पिएर जाउँ नि त। आहा हा हा, हेर्नु त काठको भाँडामा पानी भरिदिएर राखेका छन्। अब सिस्टम भने यो
चिसो गर्मीमा त साह्रै चिसो हुन्छ नि, जाडोमा चिसो हुन्छ, गर्मीमा चिसो हुन्छ। फ्रिजै चाहिँदैन हामीले यहाँ।
मिठो भएर पिउनुहुन्छ।
चाखाउन हामी पानी
थोरै कस्तो बास्ना हो पानीमा हेर्नु त। ए यो ह्यान्डपम्पको पानी होला, ह्यान्डपम्पको पानी हो होइन, थोरै स्मेल छ कि त्यो कलको क्या,
ल त्यही हो। भयो पुग्यो तपाईँलाई पानी
त्यस्तै त्यो फालिदिनु, घोप्टाइदिनु, पुग्यो।
भयो।
ल
घाममा हिँडेर त्यस्तो लाग्दा त हुन्छ।
अनि यस्तो यस्तो ठाउँ रहेछ हेर्न साथीहरू। मान्छे बाँच्नुपर्छ, के देखिन्छ के देखिन्छ भने यही हो होइन त।
आउनु आउनै पर्छ अरे के।
आर्मी एरिया भने नि यहाँ आर्मी छन् न यहाँभित्र है। यो निकुञ्जै त पऱ्यो नि होइन, त्यही भएर यस्तो गाडीहरू पनि भ्रमणमा आउने गर्दछन्। यस्तो बाबुहरू, हेलो, ल हेर्नुहोस् राष्ट्रिय माध्यमिक विद्यालय, राष्ट्रिय माध्यमिक विद्यालयका विद्यार्थीहरू छन्। हेलो हेलो, ल हेर्नुहोस् यहाँ विद्यार्थीहरू सबै भ्रमणमा आएका रहेछन्, शैक्षिक भ्रमण। यस अन्तर्राष्ट्रिय महत्त्वको सिमसार क्षेत्रको हामी सबै मिली संरक्षण गरौँ। 20 Hazari and associated lake Ramsar site. यतातिर चाहिँ वासरुम छ अनि यहाँ सबै सफा छ, जानु। के रे अब यो घुम्ने ठाउँ यही नै हो, यसमा खासै त्यस्तो त केही छैन। तालको प्राकृतिक सुन्दरता लिने हो, अब त्यही नै रहेको छ विशेष गरेर। यस्तो राम्रो रहेको छ ताल, हेर्नुहोस्। गुड गुड गुड, फोहोर फाल्ने ठाउँ, फोहोर यता हेर्नुहोस्। विद्यालयका विद्यार्थीहरू शैक्षिक भ्रमणमा यसो भिजिट गराउन ल्याएर रहेछन्, यसो देखाउनलाई होला होइन। यताबाट जाउँ है, बाबुहरूसँग यसो घुमाउन। 20 हजारी त, ए बाबा, 20 हजारी ताल। ल हेर्नुहोस्, यस्तो राम्रो छ ठाउँ, हेरौँ हेरौँ लाग्ने 20 हजारी ताल। हेलो, ए ल ल नानी, how are you guys? Good job, good job, good job. यस्तो रहेको छ सानो 20 हजारी तालको सुन्दरताको अवलोकन गर्दै एकदमै राम्रो छ, मलाई एकदम मन पर्यो यो ताल। र विशेष त यहाँको यो त टावर पनि रहेछ यार। विशेष त यहाँको शान्तपन क्या, कोलाहलबाट धेरै टाढा छ यो, एकदमै शान्त छ। र यहाँ भाइ बहिनीहरू, हेलो भाइ बहिनीहरू यता चाहिँ भिजिट गर्न आउनुभयो होला, स्कुलको एजुकेसनल टुर अथवा केही त्यो भएको हुनाले। नमस्कार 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 नानी, thank you thank you thank you. Pen छ तिमीसँग? पेन छैन? ल तिमीहरू सबै भ्लगमा आउँछु ल भन। You will come in my vlog, so please kindly subscribe. कुन ठाउँ हो विद्यालय खै?
श्री राष्ट्रिय माध्यमिक विद्यालय सङ्घ।
जिल्ला चितवन, रत्ननगर 11 चितवन। ओके ल ठिक छ। भ्लगिङ भाइ। ल कन्निचिवा। कसलाई आउँछ जापानिज? आउँछ साँच्ची आउँछ? ओगेङ्की देशका सुमिमासेन। नानी आऊ न, बोलाउ न जापानिज, आऊ त। यहाँ घुम्दा घुम्दै यहाँ नानीहरू पनि, नानी बाबुहरू स्कुलको टुरमा आएका रहेछन्, यसो उनीहरूसँग पनि गफगाफ गरियो। हेलो,
अङ्कल तपाईँको युट्युब आइडीको नाम के हो?
ऊ छ कलम छैन? ल्याउ त।
केमा लेखिदिउँ?
यसमा लेखिदिनु न, यहाँ लेखिदिनु हातमा।
यता देखिया छ?
गाइस हामी चाहिँ यहाँ
ZIMMAL जिम्माल BAA बा।
काउकुच लगाइरहेछ।
क्यामेरा नहल्लाउ।
गाइस हामी चाहिँ यहाँ अटोग्राफ लिँदैछौँ।
ZIMMAL जिम्माल BAA बा।
गाइस हामी युट्युब च्यानल लिएको छौँ।
ZIMML
कुन आइफोन कुन हो? यो पछि मेरो लेख्नु हुँदैन, क्यान्सर होला बुढाबुढी हो।
जिम्मल बा। ओहो, तिम्रो हात कति मोटो रहेछ यार।
लास्टै मोटो छ नि त।
ZIMMAL जिम्मल ए बा। यिनीहरूको अनुहार पनि देखाउ सबैको युट्युब च्यानल। यो पसिना छ, पुछ त, पसिना भयो।
यो आदर्श चलिरह नि त गाइस, आदर्श होइन यो बोका हो।
जिम्मल BAA बा।
पसिना खाने भनेको त।
सबैले सब्सक्राइब गरिदिनु है त। त्यहाँ ऊ छ, सुन न, क्यामेरा खै। ए ल, ZIMMAL
hello
जिम्मल बा।
दिदी,
MMAL
छोड्न
जिम्मल AA BA है त, यो बी है बाबु।
खै तिम्रो देखाउ। के भएको? म धकालिन्छु कि खेलौँ यता एकछिन।
तपाईँहरूको टिचर हुनुहुन्न?
हुनुहुन्छ हौ, आउनुहुन्छ।
ल ल बाँकी साथीहरूबाट माग्नु ल है त। ल कसको कलम थियो? ल हस्, thank you. ल यहाँ चाहिँ बाबुहरूसँग यसो युट्युब च्यानल गर्यो। सर हुनुहुन्छ?
हजुर,
विद्यार्थीको टिचर हो तपाईँ?
म टिचर होइन, म स्कुलको अध्यक्ष हो।
ए स्कुलको?
हजुर
ए ल, म चाहिँ युट्युबर अरुण कुमार रोका, मेरो च्यानल चाहिँ जिम्माल बा भन्ने छ।
हजुर हजुर
हजुरसँग यो विद्यालयको विषयमा अथवा यो नानीहरूको यो अहिले यो शैक्षिक भ्रमणमा ल्याउनु होला होइन, विषयमा केही कुरा गराउनु हुँदैन है?
हजुर। ए हुन्छ,
नमस्कार सर, हजुरको शुभ नाम?
नमस्कार। मेरो नाम चाहिँ सोमबहादुर थापा, अनि पेसाले म चाहिँ इन्डियन आर्मीको रिटायरमेन्ट हो, फर्स्ट 9 गोर्खा राइफल।
ए ए हजुर हजुर। अहिले चाहिँ हामी यो विद्यार्थीहरू र तपाईँहरू कुन विद्यालयबाट अहिले हुनुहुन्छ?
हामी अहिले राष्ट्रिय माध्यमिक विद्यालय स्वामीपुर कालिका एक सूर्यपुर Chitwan,
हजुर, चितवन। ए यो अहिले आदरणीय दर्शकबिनहरू, अहिले हामी चाहिँ चितवन जिल्लाको 20 हजारी तालमा रहेका छौँ। यो विद्यालय के भन्नुभयो? Shri
Shri national secondary school
national secondary school समीपुरका विद्यार्थी र उहाँ सरहरू व्यवस्थापन समिति अध्यक्ष हुनुहुन्छ रहेछ लगायत यहाँ टिमहरू घुम्न आउनु भएको रहेछ।
Samipur. अध्यक्ष।
म पनि यहीँ घुम्न आएको थिएँ, संयोगवश यहाँ नानी बाबुहरूसँग सरहरूसँग भेट भयो, खुसी लाग्यो। विशेष त यहाँ नानीहरूलाई बाबुहरूलाई चाहिँ के प्रयोजनका लागि, एकैछिन, के प्रयोजनका लागि यहाँ ल्याउनु?
हाम्रो एउटा वर्ष वार्षिक क्यालेन्डर निकालेको हुन्छ।
हजुर
त्यो क्यालेन्डरको अनुसार आज हामीले प्राकृतिक स्रोत केन्द्र सौरा, त्यसपछि आज यो बिसारीको तालमा अब यहाँका विभिन्न स्रोत के अरे मनोरमको चिजहरू देखाउने, जनावरहरू देखाउने होइन।
हजुर, ओके, हजुर। तपाईँलाई यो तालको इतिहासको विषयमा केही थाहा छ?
ल नबोलिकन अगाडि गएर बस्नु त।
अथवा यो नाम 20 हजारी किन रह्यो, अथवा यहाँ कस्ता कस्ता जनावरहरू पाइन्छन्?
त्यसको विषयमा तर खासै यो जानकारी छैन, तर यो चाहिँ चर्चित चाहिँ नाम चाहिँ हो।
हजुर, जानकारी भएन। ए ए ए हो, हामीले पनि पहिला पढेका थियौँ यो 20 हजारी तालको विषयमा होइन।
हजुर,
यो एकदमै प्रमुख चितवनको पर्यटन प्रवर्धनमा यसले ठुलो टेवा पुर्याएको छ।
पुर्याएको
कतिका मान्छेहरू आउँछन् तपाईँलाई जानकारी भएसम्म?
यहाँ दिनमा लगभग 1000भन्दा पनि माथि माथि नै आउनुहुन्छ।
आउँछन् है मान्छे। हस्, धन्यवाद संवादको लागि। हस् हस्, पक्नु है त, पज।
बाटो भनेपछि
विशाल चोकबाट सिधै उता पदमपुरतिर जाने भोजाको बाटो हुँदै
जयमङ्गला त पुग्नु परेन,
जयमङ्गला त हाम्रो स्कुलभन्दा तलै भयो त्यो चाहिँ, त्यो बकुलरबाट आउँदाखेरि हो।
बोक्लरबाट आउँदाखेरि भित्र सिधै जानु पर्यो।
हजुर, आएपछि राष्ट्रिय माध्यमिक विद्यालय स्वामीपुर कहाँ हो भनेपछि सबैले भनिदिनुहुन्छ।
कति जति लाग्छ नारायणघाटमा? 1 घन्टा जति?
लाग्दैन, जम्मा 8 किलोमिटर हो।
लाग्दैन है, के अरे भानुचोकबाट भित्र पस्नुहुन्छ होइन?
त्यहाँबाट भित्र बसे नि हुन्छ।
भानुचोकबाट भित्र बस्दा ठिक हुन्छ है।
हजुर,
त्यो मन्दिर कटेर अनि उता बोकुलर जाने बाटो, के अरे खोलेसीमा जाने बाटो,
खोले सिमल थाहा नि ल, त्यो खोले सिमलको बाटो भएर त्यहाँबाट नगरपालिका आउँछ, त्यहाँबाट लेफ्ट गयो भने ठ्याक
नगरपालिका गेट 2 नम्बर नगरपालिका, कति नम्बर मेन नगरपालिका?
होइन, मेन नगरपालिका।
खोलेसीमा थाहा, खोलेसीमा कट्नु पऱ्यो।
ल खोले सिमल गएपछि नगरपालिका आउँछ कमल चोकमा, त्यहाँबाट लेफ्ट गएपछि हाम्रो स्कुल आउँछ ठ्याक्कै।
हजुर हजुर।
ल ठिक छ सर, म चाहिँ
म जयमङ्गला स्कुलमा पुगेर भन्छु क्या।
ए हजुर, हेलो,
जमुनापुरमा।
अनि हजुरको शुभ नाम?
नम्बर कति 55 हो कति
हजुरको नाम?
सुनिल तामाङ। सुनिल तामाङ।
सुनिल तामाङ होइन? अनि आज चाहिँ 20 हजारी तालमा के गर्न आएको बाबु?
यता सौरामा घुम्न आएको थियो अनि यता 20 हजारी तालमा घुम्न अनि यता।
यहाँ कस्तो सुन्दरता रहेछ, यहाँ के के जनावर पाइँदा रहेछन् भनेर यसो हेर्न आएको होला होइन?
म त आज यहाँ ठ्याक्कै बच्चालाई भेटेँ त, अब भोलिको प्रोग्राममा भेटौँला।
होइन? हजुर कतिमा पढ्नुहुन्छ नि?
म 7मा।
आज त म यहाँ बच्चाहरूलाई लिएर घुमाउन आएको।
7मा? अरू ठिक छ। कस्तो लाग्यो 20 हजारी ताल?
कम्पिटिसन छ नि त भोलि,
एकदम सुन्दर लाग्यो।
राम्रो छ है? ल,
भोलिकै लाइन्सको त्यो तर हाम्रो स्कुलले ह्याट्रिक गरे।
एसीमा 3 वर्ष ह्याट्रिक त्यो विद्यालयले।
हजुर हजुर
ल हुन्छ नि त, भोलि एकचोटि बिहान 10 बजेतिर त्यहाँ छिर्ने गरी म आउला, त्यसको रिपोर्टिङ गरौँला, त्यसको भौतिक संरचना, त्यहाँको
हजुर, ए ल, त्यो हो। त्यसै छ, हामी जम्मै जस्ता पाताले बारेर विद्यार्थी राखेका छौँ होइन।
हजुर
अब यस्तै यस्तै कुराहरू हजुरले मिडियामा चाहिँ ल्याइदिनु भयो भने चाहिँ
हजुर हो।
साह्रै दयनीय अवस्थामा बसेका छौँ कि
त्यसपछि त्यो जमुनापुर
मेरो कामै माग्ने काम होइन
स्कुल कटेपछि शक्तिखोर जाने बाटो भएर जानु पऱ्यो।
होइन, त्यता जानै पर्दैन। त्यही जमुनापुर स्कुलबाट यतातिर चाहिँ के अरे
हजुर, जमुनापुरको जस गीताको घरको बाटो निस्किनु पऱ्यो।
त्यही घरबाट, त्यो घरबाट सूर्यपुर चोक आउँछ।
जमुना स्कुल आएर गीताको घर।
सूर्यपुर चोककै मेरो घर हो। गीता बहिनी घरको बाटो आएपछि सूर्यपुर चोक आउँछ, त्यहाँबाट त्यो पल्लोपट्टि मेरो घर फेरि स्कुल हो, चोकैमा चाहिँ मेरो घर।
हजुर हजुर। होइन, त्यो एरिया त हामी त हिँडिराख्ने त। हामी यताबाट निस्केर के अरे भान्जीचोक भएर
ल, स्कुलका नानीहरूको चाहिँ यहाँ फोटो सेसन चलिरहेको जस्तो लाग्यो। अब म पनि यसो हेरिदिउँ है त।
अलि दाँत देखेन क्या सुनिस। पर्खिनु पर्खिनु पर्खिनु। हो त्यहाँ बस्नु म्याम हो। ए त्यो पछाडिको दुईवटा नानी अगाडि अगाडि, त्यो उता उता पछाडि।
यहाँ फोटो सेसन चलिरहेको छ। सबै विद्यार्थी नानीहरू चाहिँ अब स्कुलका सरहरूले चाहिँ
जानु जानु, तपाईँ जानुपर्छ, जानु।
फोटो खिचिराख्नु भएको छ यहाँ।
25 भन्नु है, 25
25,
25 भन्नुपर्छ। खै 25 आएन है।
24,
सर जान्नु म नि खान्छु। नानी जान्छु। ए
25।
अलि भिडियो बनाउनु। गुड।
नानीहरू भोलि म तपाईँहरूको स्कुलमा पनि आउने भएँ है त बिहान। मेरो युट्युब च्यानललाई प्लिज सबैले सब्सक्राइब गरिदिनु होला। Thank you so much. ल आदरणीय साथीहरू, अहिले यहाँ नानी बाबुहरूसँग पनि भेटियो स्कुलका, अत्यन्त खुसी भइयो एकदम, किनभने उनीहरूसँग पनि बालबालिकाहरूका विचारहरू अथवा त्यो विद्यालयका प्रगतिका कुराहरूका विषयमा पनि इन्टरेक्सन गर्न मिल्यो। र भोलि चाहिँ म त्यो विद्यालयमा पनि जाँदैछु रिपोर्टिङको लागि, के कस्तो छ त्यहाँ विद्यालयको हालखबर, त्यहाँको वस्तुस्थिति र त्यहाँको शैक्षिक प्रगतिका विषयमा भोलि हामी त्यहाँ जानकारी लिनेछु। आजको भ्लग यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार, जय शम्भो।